ल फाइनली चाहिँ आइपुग्यौँ हामी। अब चाहिँ way to bird park entrance कहाँ छ भनेर देखाउँदा, टक्कै देखाउँदा चाहिँ सजिलो। आमा कस्तो दामी रहेछ त, वाह। सिक्किम चाहिँ तपाईँहरू पनि घुम्न आउनु भएको छैन भने चाहिँ तपाईँहरू जरुर आउनु होला। हाम्रो शान्तिबा चाहिँ यहाँ अलिकति उदास चाहिँ किन छ भनेदेखिलाई चाहिँ यो अलिक आकाशले चाहिँ के भन्दैछ भनेर एडभेन्चर फिल हुँदैछ यहाँ चाहिँ, एडभेन्चर फिल। आमामा मटकातिर पनि रहेछ नि हौ गुड त। असली गेट चाहिँ यहाँ छ नि हौ। साउन्ड मात्रै सुनाइदिन्छु तपाईँलाई, यत्तिकै मात्रै साउन्ड छ नि हौ। सिल्भर पिजन फेरि। वा क्या दामी हो है। आमामामामा, गोरु मऱ्यो, गोरु मऱ्यो, गोरु मऱ्यो, गोरु मऱ्यो शान्तिबा। ऊ ला हो, डेथ भइरहेछ नि हौ बिचरा। ल आमामा, लाइफ रहेछ नि त, जिउँदो है यो चाहिँ, ऊ चल्दैछ। अहिले फाइनली चाहिँ पेलिङमा चाहिँ को भेट्यो भन्दा चाहिँ भाइ मिठा शान्तिबा। ल अहिले चाहिँ हामी चाहिँ तपाईँको यहाँ गेजिङ फाटक आइपुगेका छौँ। लेक्सेप पनि यहीँ हो नजदिकै होइन, लेक्सेप धाम है, अब वेस्ट सिक्किमको एकदम पवित्र शिवधाम। र आजको चाहिँ हाम्रो यात्रा चाहिँ तपाईँको त्यो बर्ड सेन्चुरी र अनि अब यहाँ हेर्दैछौँ हामी, राप्देन्सी पनि भयो भने जानेवाला छौँ। यहाँ गरम बेसी भएर चाहिँ पानी पिन्जल हुँदैछ नि हौ। बिचरा सान्तिमाले पानी चाहिँ राम्रो बोक्नु भएको छ र मात्रै नि हौ आज।
एकदमै ह्युमिडिटी ज्यादा हो है।
हजुर, पसिना आउँदैछ नि हौ, पसिना। ल है आजको चाहिँ यही है वेस्ट टुरको आज भ्लग चाहिँ आउँदैछ है, हेर्दै गर्नु होला गर्ने सम्पूर्णमा। ल अहिले चाहिँ तपाईँहरूलाई अब पश्चिम सिक्किमको चाहिँ वेस्ट सिक्किमको गेजिङको चाहिँ ग्राउन्ड चाहिँ देखाउन गइरहेको छु। यस्तो देखिरहेको छ है, आमामा दामी रहेछ नि हौ। ए यस्तो चाहिँ आजको चाहिँ यहाँ मुनि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यहाँ हामी निरन्तर रूपले अगाडि बढिरहेको छौँ। अब हाम्रो डेस्टिनेसन लगभग यो फारस काटेर जानुपर्छ भनेर यहाँ शान्तिबाले चाहिँ भन्नुहुँदैछ हो। ल है साथीभाइहरू, हामी फाइनली आइपुग्यौँ है। अब चाहिँ तपाईँहरूलाई यहाँ गेजिङको यो बर्ड सेन्चुरीमा सेन्चुरीको भ्लग चाहिँ अब चाहिँ यहीँबाट पस्किन गइरहेको छु। हामी यहाँ पार्किङ गरिसक्यो, अब चाहिँ लाग्दैछौँ हो। हेर्दै गर्नु होला। यहाँ चाहिँ म पनि छिरेको थिइनँ कि, यो मेरो चाहिँ पहिला अनुभवी पनि हो, साथसाथै यहाँ शान्तिमाको पनि हुनसक्छ, शान्तिमा आउनु भएको होला सायद। जान्दैछौँ है। ल है फाइनली चाहिँ आइपुग्यौँ हामी। अहिले चाहिँ अब यहाँ हामीले जाँदैछौँ। अहिले चाहिँ यहाँ सिजनै बहुत रहेछ। ल है तपाईँहरूलाई आज यहाँबाट चाहिँ चराहरू चाहिँ जोड देखाउँदैछौँ है, जोड जति सक्दो भएको चराहरू चाहिँ सबै तपाईँहरूलाई पस्किनेछ है भिडियोमा त। ल है ल है ल है जाँदैछौँ है, जाँदैछौँ। सन्धिबा पहिला आउनु भएको नि सानी भाइ?
अहिले आएको।
सन्धिबा चाहिँ ओ भालु है, भालु है, भालु भालु। सन्धिबा राम्रो कस्तो लाग्दैछ हौ सन्धिबा आज?
दामी।
हजुर। अब यहाँ चाहिँ यो ट्रेडिसनल पनि यहाँ लुगा लगाएर जाँदा पनि हुने रहेछ है, तर यहाँ अलिक नेटवर्क चाहिँ ठिक छैन हो। ए यहाँ चाहिँ नेचुरली उयो रहेछ नि त है, यहाँ सानो पोखरी रहेछ नि त, मजाको रहेछ। यहाँ चाहिँ आउनुभयो भने चाहिँ तपाईँको एकदम
माछा पनि रहेछ नि त।
उता माथिबाट हो।
शान्ति फिल चाहिँ हुने रहेछ। कता त्यता उकालो जानु? ल है माछाहरू पुरा रहेछ मसिनो यहाँ चाहिँ। आम्मामा, यत्तिकै चाहिँ छ है। यो चराहरू चाहिँ कहाँ देख्न पाइन्छ, खोज्दैछौँ हामी। दामी रहेछ हौ।
है सर, यहाँ त खानेकुरा पनि पुरा महँगो होला है।
यहाँ चाहिँ अलिक सबै कुरा एक्सपेन्सिभै हुनसक्छ, किनकि पेलिङमा चाहिँ एकदम अलिक एक्सपेन्सिभै छ। हामी अनुमानको कुरा मात्रै हो, चाहिँ व्यक्तिगत गएको चाहिँ छैनौँ।
यहाँदेखि पेलिङ त डाइरेक्ट यो पर हो नि।
हजुर। आज चाहिँ हामी जङ्गलको फिल गर्दैछौँ है, जङ्गलको फिल। चराहरू कहाँ छ यत्रो यहाँ चराहरू यहाँ दृश्य चाहिँ देख्दैछौँ, तर कहाँ छ त्यो पनि खोज्नेछौँ। ए यहाँ पर रहेछ नि
नेट ठुलो नेट केमा छ।
है। अब चाहिँ वे टु बर्ड पार्क, अब चाहिँ हामी खास पार्कमा आइपुग्दैछौँ है। अब चाहिँ।
ल फाइनल्ली हामी आइपुग्यौँ एन्ट्रेन्स। छिर्यौँ छिर्यौँ छिर्यौँ। एन्ट्रेन्स कहाँ छ भनेर देखाउँदा टक्कै देखाउँदा चाहिँ आमामामा यहाँ माथि चाहिँ यस्तो रहेछ नि हौ। ल आइपुग्यौँ है, सेवान्ने सेवान्ने। वाह साँच्ची दामी रहेछ हौ। वाह आमामा ल यसको प्रोनाउन्सिएसन एक्ज्याक्ट के हुनसक्छ साथीभाइ यो यहाँ माथि?
सिक्किम।
हजुर
सिक्किम सिक्किम छैन,
सिक्किमै हो नि नै, सिक्किम।
सिक्किम होइन, बर्ड पार्क।
अप्ठ्यारो प्रोनाउन्सिएसन पो रहेछ यो पनि, सजिलो। आमा कस्तो दामी रहेछ त, वाह आम्बो दामी दामी, वाह आमा दामी दामी ब्युटिफुल प्लेसमा आइपुग्यौँ है साथीभाइहरू। कोही कोही बेला यसरी रिफ्रेसमेन्ट पनि गर्नुपर्छ होइन जीवनमा। अनि र चाहिँ त्यही रिफ्रेसमेन्ट गर्नुको लागि चाहिँ हामी यहाँ सान्दिवा सान्दिमा र म चाहिँ अझ गेजिङको यो बर्ड सेन्चुरीमा आइपुगेका छौँ। अनि हामी यहाँ फोटो खिच्नेवाला छौँ। तपाईँहरूले यो देख्नुहुन्छ होला, you can see beautiful views behind the scene. लै वाह, सिक्किम चाहिँ तपाईँहरू पनि घुम्न आउनु भएको छैन भने चाहिँ तपाईँहरू जरुर आउनु होला। आमामा हामी त निकै अग्लोमा चढिसक्यौँ त हौ। सान्दिमाले पनि भ्लग गर्नुहुँदैछ हो। अब सान्दिमाको भ्लगको पनि अलिकति तपाईँलाई लिङ्क छोडिदिनेछु। अनि यहाँ आइपुग्यौँ है। यहाँ चाहिँ म आउँ भनेको थिएँ, आज फाइनली ड्रिम्स कम्स ट्रु भनौँ न, आइपुग्यौँ होइन। यहाँ सबै आफू आफू भ्लगमा व्यस्त त छ, सबैकोबाट आउने छ यहाँ। हाम्रो सान्दिमा चाहिँ यहाँ अलिकति उदास चाहिँ किन छ भनेदेखिलाई चाहिँ यो अलिक आकाशले चाहिँ के भन्दैछ भनेर मात्रै हो है सान्दिमा।
पानी चाहिँ अब
हजुर, माङको आशीर्वाद आज पानीले कुट्ने हो कि घामै लागेर फर्किँदा हामी चाहिँ लागेर यहीँ अब फर्किनु सक्ने हो, हामीलाई थाहा छैन होइन। आमा वाह हजुर ए है हजुर हजुर।
चरा त पहिला खुल्ला थियो नि, अहिले कि अहिले त्यो छैन त्यस्तो पहिला जस्तो अहिले।
यहाँ यत्तिकै चाहिँ हुँदैछ है। आमामामा कति अग्लो अग्लो पुलहरू हौ, लट्ठाले थामेको पुलहरूमा आइपुग्यौँ है। आनन्दले मान्छेहरू सुतिरहेको। अब यहाँ मुनि मूर्तिहरू पुरा स्ट्याचुहरू रहेछ, जाँदैछौँ। आमामा फिल चाहिँ त्यत्तिकै मात्रै हुँदैछ नि हौ। आमामामा ए यहाँतिर चरा है, दामी रहेछ यहाँ पनि। यहाँ फोटो खिचौँ होइन। आमामा दामी रहेछ नि हौ। होइन बनाउनुहोस् न शनिमा।
होइन, भिडियो त बनाएको।
यहाँ चाहिँ लो माटोमा टेकाइ, माटो र यो के भन्छ मसिनो यो गिटीमा टेकाइ हुँदैछ। यो रुख चाहिँ असली हो कि उयो हौ? असली होइन रहेछ नि है यो।
यसले चाहिँ चराले चाहिँ
चराहरू यहाँ माथि छ अरे भनेर भन्दैछन्। अनि छ होला हौ यहाँ शनिमा कि कता कताहरू। वाह 360 तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ यस्तो छ यहाँ भ्युज चाहिँ। शनिमा जाउँ है। यहाँ चाहिँ बर्ड चाहिँ कुन कुन पाउनु सक्नु हुने रहेछ भनेर यहाँ लेखिएको रहेछ, देखाइ त छैन। जाँदैछौँ अब ओह्रालो डाउन। त्यतिकै मात्रै छ नि हौ। एडभेन्चर फिल हुँदैछ यहाँ चाहिँ, एडभेन्चर फिल, एडभेन्चर फिल। सान्दिवाले चाहिँ आज गाइड गर्नु हुँदैछ हो। म सिक्किमको भएर मलाई अलिक यता चाहिँ घुम्नु मौका नपाएको कारणले गर्दा चाहिँ हाम्रो बिचरा सान्दिवाले यहाँ आज टोटली गाइड गर्नुहुँदैछ नि। आमामा सुगा त अलिअलि छैन, के के चरा हो यो त? के साह्रो दामी दामी। अँ दामी दामी रहेछ नि चरा त यहाँ त। वाह आमा खरायो हेर्नुहोस् न सानीमा, खरायो खरायो। वाह मजा है आज चाहिँ यहाँ चराहरू हेर्नु त यहाँ आउनुपर्ने रहेछ नि हौ। हो के भ्यारेन्टको हो यो चराहरू चाहिँ? आमामा मटकातिर पनि रहेछ नि हौ गुड त यहाँ। असली गेट चाहिँ यहाँ छ नि हौ। साउन्ड मात्रै सुनाइदिन्छु तपाईँलाई, यत्तिकै मात्रै साउन्ड छ नि हौ। आमा के साह्रो गरम रहेछ। हेत्तेरिका।
यो त अस्ट्रिच होइन सन्दीप? अस्ट्रिच यो होइन? यो है? आमा, अस्ट्रिच त लाइभ देख्नु पाएँ नि हौ, वाह। आमामामा, यो पो मजा आउने रहेछ त हौ हेर्नु त। सिक्किमे धन हरियो बना स्वर्गीयको फुलबारी भनेको चाहिँ यही हो मजा चाहिँ। आमामा, के के चराहरू रहेछ नि यहाँ त।
नचल्ने भएको ए मृग पनि छ।
ओहो, यो चाहिँ ए मान्छे पनि पुरै आनन्द प्रकारले त सुतेको छ, सुतेको रहेछ नि हौ यहाँ त।
आनन्द।
लु यस्तो छ है, सुटिङ हुँदैछ है। ला हौ, के भयो? मृगको सिङ त टक्लकै भएको छ त। ला ओ, कति दामी हौ। आमामामा, वाह, यस्तो छ यहाँ चाहिँ भ्युज चाहिँ साह्रो दामी पो रहेछ त यहाँ त। त्यो फेरि यो के हो? यो चाहिँ के हो? यो लुइची हो?
होइन, रिङ नेक पिजन भन्छ लुइचे
यो के छ? अँ, रिङ नेक्ड पिजेन्ट।
लुइचे हो।
आमामा, वाह, कति दामी हौ। सिल्भर पिजेन्ट फेरि, वाह क्या दामी हो है। आमामामामा, सो क्युट। है
डिस्टर्ब गर्नु
आमामामा, वाह। आमामामा, वाह।
तपाईँकोमा दामी आउँछ त हौ।
आमामा, कस्तो दामी आउँदो रहेछ है।
ए काली काली छ,
के हो यो?
काल्की।
काली
कालिज। कालिज देख्नु भएको छैन भने त यही हो है सान्दीमा कालिज।
काली छ।
हेलो है, हाम्रो यो चाहिँ एकदम सिक्किममा प्रिसियस छ है यो बर्डहरू चाहिँ। यो त कुन चाहिँ हो? आमा, अलिअलि कलर छैन त सान्दीमा यो चाहिँ।
यो गोल्डन पिजन।
त्यही त है, कस्तो दामी।
यो चाहिँ गोल्डन पिजेन्ट भन्दो रहेछ। आमा हो रहेछ नि हौ। आमा के सुन त कति लगाएको रहेछ नि यसको टुप्पोमा सुनै। ल अलिकति ल
तपाईँको फोटो हो नि?
मेरो भिडियो हो त सन्धिमा। ल है, हामी चराहरू पनि हेरिसक्यौँ नि। चराहरू पनि आज चाहिँ अन्तिम आँखा फुट्ने गरी आज चाहिँ हेर्दैछौँ, मजा भयो। चरा चरा फुल फुलको छेउमा हामी प्रवेश गरिसकेका छौँ। यदि भ्यू जस्तो छ। सन्धिमा यहाँ भिजिट गर्नुहुँदैछ, सन्धिमाले पनि हो। ल गुलाबको फुलको गन्ध मेरो भ्लग्समा आउने भ्युवर्सहरूलाई एकदम सेवन्ने आलाङ्ने। ओ यहाँ फोटो खिचौँ होइन? वाह।
त्यहाँबाट खस्नु
ओ माने यो चाहिँ बर्ड सेन्चुरीमा पनि मन्त्र भन्न चाहिँ छोडेको छुइनँ है मैले। ल घुम्दैछौँ हामी, घुम्दैछौँ घुम्दैछौँ। यति दामी रहेछ, यति दामी रहेछ, यति ब्युटिफुल छ। तपाईँहरू पनि एकपल्ट भिजिट चाहिँ गर्नु होला यो जग्गालाई। Thank you. मजुर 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 पिकक यहाँ रहेछ नि। यो त भाले हो कि पोथी हो? यहाँ रहेछ नि यिनीहरूलाई त खानेकुरा त टन्नै यहाँ रहेछ नि हौ। यहाँ पनि रहेछ एउटा चाहिँ गोल्डन फेरि पिजन, अलि यहाँ ठुलो रहेछ। दामी रहेछ है यो त। यो चिज चाहिँ के हो?
यहाँ त पोथी भन्छ, त्यो पुरा कराउँछ नि, च्याङ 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 गर्दै त तल्लो घरमा पनि छ नि।
हो यो आम यसको घाँटी, यसको मुनि त तन्द्रो त अस्पटै लाग्दो चरा छ त। यो त के हो?
टल्की टल्की।
ए टल्की, ए अस्पटै लाग्दो रहेछ नि यसको त घाँटीमा तन्द्रो रहेछ हो। यो चाहिँ अघि हेरिसक्यो, यो पनि है हामीले प्रायः जस्तो भिजिट गरिसक्यौँ।
ବାପା ମା କଣ କରିଥିଲେ କି?
ନା ନା, ହଁ, ସେ ତାଙ୍କର ସବୁ ବୁଝୁଛନ୍ତି, ଆମେ ଜାଣୁନୁ।
ଇଆଡ଼େ ସେ ଛୁଆ
यहाँ रहेछ नि भाले है। तर कुन चाहिँ भाले हो?
उही
यहाँ चाहिँ व्हाइट पिजेन्ट रहेछ।
अब उता के छ फेदमा ऊ?
ओ यो चाहिँ राम्रो रहेछ है, फुस्रे।
हो त है।
जोड इन्जोय हुँदैछ, इन्जोय चाहिँ। भाले बिचरा सेन्टिमेन्ट छ नि हौ भाले त। खोइ पोथी चाहिँ कहाँ गयो? दामी दामी। गोरु मऱ्यो, गोरु मऱ्यो, गोरु मऱ्यो, गोरु मऱ्यो साथीभाइ। ऊ ला हो डेथ भइरहेछ नि हौ बिचरा।
जिब्रो निकाल्दैछ नि हौ। यहाँको कौवा चाहिँ मैले देखेको थिएँ भिडियोमा, तर कौवा चाहिँ कसले चाहिँ गायब गरिदियो अझै गोरुको माथिको कौवा पनि है। हड्डी निक्लिरहेको दामी चाहिँ दामी डिजाइन गरेको रहेछ कि। सुली चाहिँ पेच है, गोल्डनहरू मात्रै रहेछन्। किन दाना दुनी जोडै खाँदो रहेछ यिनीहरूले है साथी भाइ, दाना दुनी जोड खाँदैछ नि यहाँ चाहिँ। यत्तिकै मात्रै हुँदैछ नि चराइहरू आज चाहिँ।
भालेपछि भालेपछि।
भाले पोथी भाले पोथी मात्रै छ नै, भाले पोथी लै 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 बाघ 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 भन्ने चाहिँ यहाँ तपाईँलाई देख्न सक्ने रहेछ। जाँदैछौँ हामी, हेर्दै जाउँ यहाँ माथि के रहेछ फेरि। आमा यहाँ माथि पनि दामी दामी सेतो चराहरू रहेछ नि हौ। लै अब चाहिँ यत्रो यति चाहिँ जम्मै घुमेर चाहिँ खुट्टा चाहिँ काम्दैछ माथि, त्यही भएर रेस्ट गर्दैछौँ हामी। यहाँ माथि अलिकति जानुपर्ने छ, त्यही भएर चाहिँ रेस्ट गर्दैछौँ। ल आमामा, लाइफ रहेछ नि त यो, जिउँदो है यो चाहिँ, ऊ चल्दैछ। दामी हुँदो रहेछ है यस्तो त। बुढो रहेछ नि तर यो त बुढो चल्दैछ यो अस्ति भन्यो यो। फिल चाहिँ यत्तिकै छ नि हौ, यसको फिल राम्रो छ नि हौ, आनन्दले दामी। अहिले फाइनली चाहिँ पेलिङमा चाहिँ को भेट्यो भन्दा चाहिँ भाइ निचा सान्दिवा। कतिको मजा चाहिँ आउँदैछ, राम्रोसँगले कुदाउनु गाडी। बधाई पनि यहाँ आज चाहिँ स्वयं मैले यो बाइक चाहिँ देखेको। राम्रो त राम्रो रहेछ हौ कन्डिसनमा, राम्रो छ यसको तान।
उताउने उताउने।
अलिकति अब कहाँ छ भाइ यसो चियाहरू खाने जग्गाहरू? हटाइदिउँ न अहिले यसैमा। ल भाइसँग फाइनली भेट भयो फेरि आज चाहिँ। भाइको बाइक यहाँ हो, अब यो चलाउनुपर्छ एकछिन। ल अहिले गफ गराइ हुँदैछ नि यहाँ। आज भाइले पनि यहाँ सान्दिवा भेट्नुभयो फाइनली। अनि अब यहाँ हिँड्नुपर्ने छ अब पेलिङमा चाहिँ, यहाँ पेलिङ आइपुग्यौँ। कहाँ कहाँ छ भाइ अलिक राम्रो जग्गाहरू यसो रिकमेन्ड त अब यहाँ वेस्टकोलाई म वेस्टकै हो तर भाइलाई थाहा हुनुपर्ने। हँ? केही भन्नु छैन त हौ। छैन भाइ, जिउ थाक्यो with warm coffee with warm tea होइन। आजको चाहिँ पेलिङमा अहिले चाहिँ हाम्रो यस्तो हुँदैछ। अब यहाँदेखि हामी रिटर्न हुन आँटेको छौँ। लै सन्दीप चेज होला हौ है, फोटो पनि होला एउटा। लै यस्तै छ है आजको चाहिँ। यसरी नै घुम्दै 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 अहिले चाहिँ हामी अब ब्याक चाहिँ हुँदैछौँ। अहिले चाहिँ तिकजुक भ्यू पोइन्ट भन्नेमा चाहिँ अहिले हामी आइपुगेका छौँ होइन। र अहिले चाहिँ अब यहाँ भाइलाई पनि आज चाहिँ यहाँ क्युजिङ लाँदैछु सान्दिवाकोमा हो। अनि बोरिङ भयो होला भनेर चाहिँ यहाँ समेटिएर चाहिँ लाँदैछु यहीँ। अनि अघिको भ्लग्समा चाहिँ भाइ अलिक छोडियो। यो तिकजुक भ्यू पोइन्टमा चाहिँ भाइलाई पनि लिएर आउँदैछु यहाँ होइन। एकदम दामी रहेछ है यहाँ, तपाईँहरू पनि आउनु होला। एक्सप्लोरिङ गर्दैछु आज चाहिँ वेस्ट सिक्किमलाई माया स्वरूप दिँदैछु गाइस साथीभाइहरू। ल यस्तै छ है। वा ब्युटिफुल भ्यू पोइन्ट्स रहेछ नि त यहाँ त, धेरै दामी रहेछ नि हौ। बिचरा सान्दिवा चाहिँ थाकेर तल बसिरहनु भएको छ हो। सान्दिवा चाहिँ आम्मामा यहाँदेखि भ्यू पोइन्ट त अन्त है कस्तो दामी रहेछ त हौ। आम्मामा यहाँ त अन्त अन्तिम डरलाग्दो देख्दो रहेछ नि ओह्रालो। आम्मामा कत्रो भिड हो यो त। लु ल ल है हामी भ्यू पोइन्टमा आइसक्यौँ। तपाईँलाई यहाँ भ्यू पोइन्ट यसो देखाउने कोसिस चाहिँ गरेको छु। यहाँबाट क्याउसा ग्राउन्ड पनि यति दामी नजिक देख्न सकिँदो रहेछ। अनि
फेरि यताको त है।
अब हामी जानेवाला छौँ, कता जानेवाला छौँ पो भन्दो रहेछ यहाँदेखि त। यो गेजिङको भ्यू पोइन्ट चाहिँ यही हो जस्तो लाग्यो। अब यहाँ फोटो खिच्ने चाहिँ हेर्दै गर्नु होला। ए हामी चाहिँ अहिले चाहिँ लेक्सेप आइसक्यौँ। अब यहाँ चाहिँ अलिकति यो चापचाप चिपचिप के के नखाइ हिँड्नै नसक्ने भएर सबै यहाँ आजको टिमहरू चाहिँ अब अलिकति केही खानेवाला छौँ, त्यहाँदेखि लाग्नेवाला छौँ। यहाँ चाहिँ अलिक पिस भयो, गरम छैन रहेछ हो, शान्ति भयो, शान्ति भयो यहाँ। फाइनली चाहिँ मोमो हामी पार्टी गर्दैछौँ। अब चाहिँ फर्किँदैछौँ पनि, हत्तु भयो, मोमो खाइन्छ अब चाहिँ। हेलो, आज चाहिँ टन्नै प्रकारले घुमाइ भयो होइन, नयाँ ठाउँको अनुभवी पनि एकदम राम्रो रह्यो। सन्दिवा सन्दिमासँगको यो चाहिँ 2026को मेमोरी छ। अनि र चाहिँ मजाले घुम्यौँ, विकेन्ड पनि मनायौँ हो। त्यस्तै प्रकारले तपाईँहरू पनि यहाँ आउनु मन छ भने चाँडै आउनु होला। र त्यो भन्दै यो बर्ड पार्कको चाहिँ म एकदम यहीँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हालङ।